कतिको खुसी हुनुहुन्छ अनि माइती घर आइपुग्न आँट्नुभयो?
खुसी।
खुसी। 365 मिटरको उचाइबाट बगेर झरेको छ। सो हेलो एभ्रिवान, आज चाहिँ हामी म्याग्लुङसम्म जाँदैछौँ तेह्रथुमको म्याग्लुङ। हाम्रो मिस्टर ललित किराँतीको शुभ विवाहको अवसरमा जाँदैछौँ। अहिले चाहिँ हामी यो मत्स्यको बरपिपल डाँडामा छौँ। बेहुला बेहुली यता छ। अहिले चाहिँ हामी ठ्याक्कै यो तुमलिङ टारदेखि माथितिर खाँदा मुनतिर बिच बाटोमा पुगेको छौँ। यहाँ बेहुला बेहुली अरू गाडीको जनताहरू जन्तीहरू पर्खेर वेट गरिरहेछौँ, यहाँ पर्खिरहेछौँ। हामी चल्यो गाडी छिरेको हुनाले यहाँ गाडीमा माथि फ्युलहरू लाउनु पर्ने भएको हुनाले उहाँहरू अलमल हुनुभयो। हामी चाहिँ उहाँहरूलाई प्रतीक्षा गर्दै बसिरहेछौँ गाइज। आजको यात्रा चाहिँ हाम्रो म्याग्लुङसम्मको हुन्छ। जनता टोली यहीँ तर 2 बजिसकेको अवस्था छ, पुगिन्छ कतिखेर भन्ने छ। यहाँ गाह्रो भइरहेछ, 12-1 बज्छ होला सायद रातिको। हेर्दै जाउँ कति बजे पुगिन्छ। हामी चाहिँ सीमा आइपुग्यौँ, केवा खोला सङ्खुवासभा र धनकुटाको सीमा क्षेत्रमा।
मजाले फोटोसोटो खिच्नु पर्थ्यो।
हिलेको चिसो ठाउँमा चाहिँ तातो तातो हामी थुक्पा खाँदैछौँ। यता के अरे सेक्री ब्रो।
ड्राइभरलाई नगर्नु होला नि फेरि। के एउटा लाउँदा लाग्ने।
ल हाम्रो जन्ती टोलीहरूले चाहिँ एकदम मिठोसँगले खाजा खाँदैछ। तातो तातो चिसो, के अरे हिलेको चिसोमा तातो सुप थुक्पाको।
तिलिखिम्ती पुग्यो भने त लु पुग्यो भन्दा नि भइगयो 500।
ठ्याक्कै अहिले हामी चाहिँ साँझको 4:30 बजिसकेको छ। घाम पनि डाँडामा पुगिसकेको अवस्था छ। हामी चाहिँ अहिले यो ठ्याक्कै हिलेदेखि मासतिर बसन्तपुरदेखि बिचमा के भन्छ यसलाई, चित्रे मान्द्रे सायद के भन्ने ठाउँ होइन र, त्यहाँ छौँ अहिले। साथीहरू आदि पछाडि नै छन्, एक ग्रुपको गाडी भएको हुनाले हामी चाहिँ पछाडिको टोलीलाई पर्खिनलाई यहाँ एकछिन विश्राम माऱ्यौँ। चिसो न चिसो छ, ठन्डी छ, हात केही गङ्ग्रिएर चिसोले नचलेर बिजोगको अवस्था छ। अझै पनि हामीले त्यो परको धुपी नै धुपी भएको त्यो डाँडा कटेर हामीले उतापट्टि बसन्तपुर बजार हुँदै लसुने खै के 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 भन्दै म्याग्लुङ बजार हुँदै पुग्नुपर्ने हाम्रो डेस्टिनेसन चाहिँ तेह्रथुमको फेदाप गाउँपालिका। मलाई नि पूर्ण ज्ञान त छैन, हामीले पुग्नुपर्ने चाहिँ त्यहाँ हुन्छ। सर बाटो एकदम मजाको छ, तर चिसोले यात्रा गर्न चाहिँ एकदम मोटरसाइकलमा चाहिँ गाह्रो हुने रहेछ। के यो परको त सिमेन्ट फ्याक्ट्री होइन त्यो निगालेवाला, के पो भन्छ यो ठाउँलाई त?
यही होइन, अलि परतिर कुन हो सिद्धुवा भन्ने?
सिद्धुवा, सिद्धुवा हो, सिद्धुवा।
बजार आइपुगिसक्यौँ। बजारको स्थिति यस्तो छ। सिधुवा बजार रातिको बेलुकीको 5:20 भइसक्यो। यता हो छ त
ओ लिनु गएको एउटाले त भ्याउँदैन होला नि, एउटाले त भ्याउँदैन होला नि।
हजुर, भ्याउँछ होला, धेरै पनि नगरौँ, बरु भरे पर पनि फेरि गरौँ कि। ल हाम्रो साउनीले चाहिँ खुकुरी नभेटेर कर्दा ल्याइदिनु भएको छ तातो तातो जाडो सिधुवामा।
सिधो बजारै हो नि त यो।
हो नि,
हामी सभाको अलि माथितिरै पर्छ, खातबारीदेखि माथि लेख्नु दुईवटा भयो भने
तातो पानी थोरै।
थोरै आधा भयो। कर्दा कर्दा कर्दा
ल कर्दा दाइले चाहिँ जाडोमा बनाउँदै हुनुहुन्छ।
कर्दा छ यार।
अब मेसिन तताउनु पऱ्यो नि त।
बाबाले यहाँ कर्दा सार्दै हुनुहुन्छ।
पानी आफू आफू लाउने गरौँ ल,
हुन्छ, कसलाई कति लिमिट हुन्छ।
तातो पानी ताप्ने भन्ने कुरा हुन्छ होइन। लु लु भाइ भान्जा भान्जा पानी लाउने कि लगाइदिउँ?
पानी भाइ थप्ने कि?
हालिदिनु न, म त फेरि मर्छु होला नि।
मर्दैन भान्जा।
ल म चाहिँ यो जाडो भएर पुरै कभर लगाएर बसेको, ए भिडियो भएको होइन कस्तो।
मलाई लगाइदिनु।
धेरै भयो नि त भाइ।
ठिक छ ठिक छ,
होइन यसो चाहिँ गरौँ, यो चाहिँ अलिक बाक्लो छ कि यो जुमाक्सलाई दिनु
ठिक छ बाइक।
होइन हुन्छ।
यही त पानी अलिकति।
खुकुरी
ल ल्याउ ल्याउ।
भएन लिउँ। अब यो के भन्छ यसलाई, तल भन्छ।
ल तातो सातो लाएर हामी चाहिँ बाटो लाग्न आँट्यौँ। अबको 5 घन्टाको यात्रा अझै बाँकी छ है।
बहिनी
पहिले 3।
3, अहिले चाहिँ 5 होइन त?
ल अहिले चाहिँ हामी ठ्याक्कै
अहिले चाहिँ गाउँपालिका।
अँ गाउँपालिका 5 ठिकै।
यो कति बज्यो? म त घडी पनि हेरेँ,
अहिलेको
9:30।
हेर त भाइ कति बज्यो?
8:45 भयो।
8:45, 8:45 बजे चाहिँ पञ्चमी बजार, फेदप गाउँपालिका 5 नम्बर वडा, तेह्रथुम। फेरि त्यहाँ आइपुगेका छौँ गाँठे। अब हामी चाहिँ गाडी पर्खिँदैछौँ, गाडीको पछाडिको जनताहरू आउँदै हुनुहुन्छ। बेहुलाले फोन गर्दैछ यहाँ मजासँगले ससुराली गाउँको बोर्ड हेरेर। भाउजू नाच्नु भएको?
होइन, यहाँ खुट्टा दुख्यो कि एकछिन हिँडेको।
खुट्टा दुख्यो? यता हेर्नु न त एकचोटि,
भयो, अघि हेरिसक्यो मैले।
कतिको खुसी हुनुहुन्छ अनि माइती घर आइपुग्नु आँट्नुभयो?
खुसी।
खुसी? ल
मरिगयो नि यार।
हामी चाहिँ गाडीको प्रतीक्षामा पछाडिको मान्छेहरूलाई पर्खेर बसिरहेको।
फुक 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 फेरि बहिनी लाउने बेला भयो भाइ।
जाडोको यस्तो जाडो छ कि मुटु काम्ने जाडोले
गाडी आउँछ।
ए यो चाहिँ बालौँ
यो सरी सरी,
गर्दाखेरि हामी चाहिँ यहाँ आगो तापेर बस्नलाई आँटिरहेछौँ।
त, यो चाहिँ बरु बालौँ क्या।
मारेको छ जाडो।
रोकिहाल्छ।
हाम्रो भयो भने त रोक्छ।
मैले बाल्नु नजानेको कि नबालेको हुन्थ्यो।
देखाउनु पर्यो नि त जिउ तातो बनाएर।
ल हाम्रो टोलीहरू पनि आइसक्नु भएको छ। ल आगो सागो हामीले फालेर ल बाटो तताउनु पर्छ। लु चलो चलो जाउँ
ल ल भाइ, गाना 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 गाना।
2 घन्टा है, अब 2 घन्टा।
चलो। श्री सिंहवाहिनी प्राथमिक विद्यालय सिबु गाउँपालिका वडा नम्बर 3 तेह्रथुम, जिल्ला तेह्रथुम। ल हामी चाहिँ श्री सिंहवाहिनी प्राथमिक विद्यालयमा आइसकेका छौँ। यहाँ आइपुगेका छौँ। स्कुल राति 10 बजिसकेको अवस्था छ। यता चाहिँ मन्दिर भनौँ अथवा यहाँको देवी थान रहेछ, मजाले संरक्षण गरेको रहेछ। अब भाउजू हामीलाई कति लाग्छ यहाँबाट पुग्नु?
15 मिनट।
15 मिनट। ल अबको 15 मिनटपछि चाहिँ हामी
हिँडेर है हिँडेर अब गाडीमा
पुग्नेछौँ।
बाइक त तलै लानु, यहाँ अब कहाँ त राख्नु सुरक्षित।
ल हामी चाहिँ रातिको कति बजी आइपुगेको? 11 साढेतिर आइपुगेर अहिले चाहिँ हामी बिहानै गुड मर्निङको अवस्था छ। धीरेन दादाले चाहिँ ग्याङ ब्याङमा गर्दै हुनुहुन्छ, गेस ग्याङ ब्याङमा गर्दैछु, दाजु चाहिँ नजिक वर्कसपमा गर्दै हुनुहुन्छ।
ब्याङ्कमा।
र अहिले मर्निङ चाहिँ पहाडी यस्तो मजाको खुलेको छ, घाम सट्टसँगले। गनिमी बेहुलाले यसो ग्याङ ब्याङ ए भनेको दाँत माझ्दै हुनुहुन्छ।
ड्याङ्गो गयो, ग्याङ ड्याङ्गो गयो।
ग्याङ ड्याङबोगा ड्याङबो यतै हौ।
सुबा कलाम्बी
इगो सुबा कला चार कलाम्बे।
सुबाचारको।
पारीको हजुर यो 8,
त्यो देखिएको त्यो पाता सबै आश्रय नै वारपार।
यो आठराई आठराई भन्ने ठाउँ बोल्दो रहेछ।
आठराईमा चाहिँ मतलब राईको बस्ती धेरै हो, राईको बस्ती छ कि?
राईको बस्ती चाहिँ यतातिर छ,
ए
ठाउँको नाम चाहिँ आठराई।
छ नि त्यतापट्टि चाहिँ सबै राईको बस्ती भन्दा पनि अलिक धेरै त्यता छन्, यता चाहिँ खासै छैनन् होला राई।
भन्ने जात।
चाटिदिनु न, हात दिने मान्छे नै भएन। एकचोटि त चाटिदिनु न, यसो गरेर चाट्नु है, म त मिल्दिनँ है, चाट्नु न। म त छुन्छु है फेरि, एकछिन न, म मात्रै साले चाट्नु है, म त मिल्दिनँ, चाट्नु चाट्नु अलिकति। अनि लु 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 ए चाट्नु है, हेर्न चाट्नु, भेनाले चाट्नु लगाएको छैन।
म चाहिँ भयो होइन भयो।
अलिकति लु लु अलिकति चाहिँ चाट्नु न। आमै ताली पड्काउनु, ताली पड्काउनु। हात पनि धोइदिनु नि।
सुरु भयो अब।
ल है भेना यस्तो पो हुन्छ त।
ल सुरु भइसकेको छ।
आगो
त्यहाँदेखि लोकन्डाको पालो आउँछ।
अब फोकन्डाको
हजुर
हुन्छ हजुर। ल अब हामी चाहिँ यहाँ खाजा खाने बेला भएको छ। खाजा यसरी हाम्रो के भन्ने यहाँ देउलीघरबाट यस्तो मजाको खाजा लिएर आइदिनु भएको छ। चट्टसँगले साथीभाइहरू यहाँ खाजाको लागि रेडी बसिराख्नु भएको छ है।
गौरव सरले कहाँ उठाउनु पर्दैछ
सेक्री प्रो
ल यता हाम्रो भतिज एनसी भतिज खोइ यता हेऱ्यौँ, ठक्कै हामी आएको छु है।
भनौँ न एकचोटि। अर्को यसो दिसेरी या बुक्की हो दिसेरी दिसे इगोबी खिचारेमै मिल्छ ले यसो लादाङ बसे सेवा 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 इक्सामा चाहिँ खिच्नु पर्यो सोल्टिनीहरूलाई सर्लक्कै। ल उहाँहरू चाहिँ हाम्रो सोल्टिनीहरूलाई चाहिँ एकदम मैले मजाले क्यामेरामा कैद गर्ने कोसिस गरिरहेको छु है।
हजुर
सम्झिने नै हुनु गर्दाखेरि पुल बनेपछि ओहोरदोहोर हिँड्नै पर्छ, त्यो पुल चाहिँ खाली त राख्नु भएन।
भएन हजुर, अब हिँड्नु पर्छ नि हजुर।
अब उहाँ हाम्रो सल्टेनी बुहारी के बुहारी के भन्नुपर्छ,
हजुर
सोल्टिनी बुहारी।
बुहारी।
हाम्रो छोरी चेली अब उहाँ पुग्नुभयो, उहाँ पनि आउनुभयो, देख्यौँ, देखेपछि भावी लेखिहाल्छ यस्तो सावधान छ है।
हजुर हजुर त्यो त भइहाल्छ नि हजुर, त्यो त
ल उहाँ पनि चिन्ता नमान्नु, हामी पनि यस्तै हौँ, जिन्दगी हो नै नै।
हुन्छ हजुर। हजुर हामी पनि तपाईँहरूको गाउँतिर दिने छोरी चेली,
हजुर हजुर
तर लेखेको हुनु पर्यो हजुर।
होइन,
त्यो
खाङबा फेन्नी लेखेको सबै
त्यही हजुर।
हुनु
सुन हुँदैन।
होइन, त्यो पनि
ल है हजुर सेवारो सेवायो। हाम्बे
एकछिन
ए ल लाखेयो। अब चाहिँ हाम्रो खाना खाने समय भएको रहेछ होइन दाइ?
सबुम्रे।
चबुङ रेप्ने भन्छ हाम्रो भाषामा चाहिँ। ल
यो यहाँ मिलाइदियो त हौ, अगाडि होइन नि त, सब लाइन मिलाएर बस्नु
इग्योलाई भाइ इग्योलाई आउन हेन हेन इग्योलाई थापेरी
त्यसो गर सुन्नु, बुहारी यता बस्नु न।
होइन हुन्छ, चल्छ तपाईँलाई? राँगोको चल्छ? रागो है रागो।
भन्नु बोल्नु है, बोल्नुपर्छ है, नबोल्ने त यहाँ केही हुँदैन है, संसारमा संसारै बोली हो हजुर।
अँ हौ अँ
लाज नमान्नुहोस् है खानुमा चाहिँ, लाज किन बाबा?
सही भन्नुभयो हजुरले।
हजुर त्यही हो।
लाज चाहिँ चिटिक्क गर्नु हुँदैन, पेटभर खाने हो। लु त हो र अचार, लु त चल्यो अचार।
हो एक सामाची वा बाचिन
अचलका
हजुर फर्स्ट।
मैले त जान्दैन है।
ख्याल ख्यालमै चार भइगयो नि हजुर। अनि नेर
अब लाखे भन्दा भन्दै अघि नै नजिस्किनु भने, अघि नै नजिस्किनु भन्दा
लाखे हो। जिस्किँदा जिस्किँदा यस्तो हुन्छ। मेन्जो यो मेन्जो मेन्जो।
हाम्रो पनि त तस्बिर आओस् न।
भाइ खोइ भएन त तपाईँको त साथी यार, कता गयो?
सेतरी सेतरी।
सेवा गरौँ न, सेवा गरिहालौँ न।
ओ
लु भाइहरू
हगो आपसे।
समाएर जानु नदिनु है, गाडीमा चढाएर लानु।
यताको ढोका पनि ए यो पर्दा छ नि त।
हो
बाहिर हिँड्नु न, बाहिर
काका यस्तै नै आएन नि त अनि मलाई त राख्नु भएको छ।
हात्ती घोडा लिएर आउनुहोस् न हजुर। ल एभ्रीवान, गुड मर्निङ अगेन। हामी चाहिँ आज बिहेको दोस्रो तेस्रो दिन चाहिँ हामी यहाँ नजिकै एसियाको होला लगभग टप अल्गो झरना हेत्रुङ झरना यहीँबाट आधी घन्टाको बाटोमा रहेछ। हामी चाहिँ जाँदैछौँ। हो, सम्दो गाउँ रहेछ यो चाहिँ।
सम्झ
हामी चाहिँ यता ठ्याक्कै यो यहाँबाट चाहिँ बाटो राम्रो बनाउनु भएको रहेछ, सिँढीहरू यसरी।
कता हौ?
सम्दो गाउँ खोलापारी यो।
उता बिहेमै बड्काएको हो।
हो ल जाउँ।
कस्तो उयो हेर न।
ल यहाँबाट चाहिँ फेरि हामीले उकालो हिँड्नुपर्ने हुँदो रहेछ। हामी उकालो चढ्यौँ, ओह्रालो झऱ्यौँ, बाटो यस्तो छ। अब चाहिँ लगभग लगभग हामी झरनाको नजिक पुग्न आँटेको जस्तो अवस्था लाग्यो मलाई। हामी चाहिँ अब झरनाको नजिक आइसक्यो। यो चाहिँ के रहेछ, पार्टी घर हो के हो? ओ फाइनल्ली अब चाहिँ हामी आइपुगेको जस्तो लाग्यो मलाई। यही होला झरना होइन त हेत्रुङ? एसियाको पहिलो प्रथममा आउँथ्यो पहिले चाहिँ, अहिले चाहिँ
पहिला प्रथममा आउँथ्यो, अहिले दोस्रोमा आउँछ।
ब्राजिल पछिको यो नेपालको तेह्रथुममा भएको वडा नम्बर 5 मा रहेको यो हेत्रुङ झरना 300 कति 365 मिटरको उचाइबाट बगेर झरेको छ।
पैसा चाहिँ
पानी अहिले चाहिँ कम्ती रहेछ।
पानी
यहाँ सिँचाइको भएर पनि लगभग हिउँदो भएर पनि अब मुहान पनि सुक्दै गएको अवस्था छ। तर यति त कन्टिन्यू हुन्छ होला यो, यहाँभन्दा त सुक्दैन होला नि त,
योभन्दा पछि अलिक सुक्छ माथिनिर पानी परेन भने।
पानी नै परेन भने सुक्ने।
पानी नै परेन भने भन्दा अनि योभन्दा ठुलो आउने हो कि माथि आउने चाहिँ त्यो उतिर सिँचाइमा लान्छ।
हजुर। ए
साथीहरू, हेर्नु गर्न चाहिँ एक्साइटेड हामीले हेर्न रहेको छौँ। जो अब कम्प्लिट भयो भनौँ न, पछाडि एकछिन गर्नु भएको त
ल अब यहाँबाट चाहिँ हामी फेरि अझै पनि माथि कुनासम्म बाटो रहेछ, त्यतापट्टि हामी माथि कुनामा जाँदैछौँ।
यहाँदेखि मासतिर चाहिँ अरू छाँगा खोला, यतापट्टि चाहिँ पानी अलि ज्यादा रहेछ उता झरनाभन्दा बढी। अनि यहाँबाट पनि डरलाग्दो खोच रहेछ बिचमा। आइला। सो अब चाहिँ हामी हेत्रुङ झरना चाहिँ मजाले अवलोकन गरेर हामी अब फर्किन आँटेको छौँ यहाँबाट। एकदम रमाइलो भयो तेह्रथुम आएर हेत्रुङ झरनाको दर्शन पनि गर्न पाइयो। अलिकति अहिले चाहिँ पानीको अभावले गर्दाखेरि भने जस्तो झरनाको सुन्दरता भनौँ या झरनालाई हुनुपर्ने अलिकति चाहिँ अलिक कम्ती भयो र पनि एकदम राम्रो रहेछ, धेरै अल्गो छ। अब पुनः हामी चाहिँ बेहुली घर प्रसाद फर्किँदैछौँ। सो अब त्यतै भेट्नेछौँ। हजुर, हाम्रो सोल्टीज्यूहरूलाई नि खिचेर लानुपर्छ। उहाँहरूले चाहिँ एकदम हामीलाई हेत्रुङ झरनाको दर्शन गराउनु भयो। धेरै धेरै धन्यवाद सोल्टी साहबहरूलाई।
होइन, यहाँ बिचमा आइज न एउटा।
यो चाहिँ के हो? आम्मामा, हेर त, कसले मलाई यो यहाँ चाहिँ हेर न, आम्मा, यो कानको चाहिँ आम्मा, हेर त। मलाई चाहिँ नाइ ल, म भिडियो गरिदिँदैछु। ल बिचमा छिर्नु न।
खोइ भेना?
आम्मामा, हेर त यहाँ के हो यस्तो साह्रो? यो एकदम टोपी खस्यो है, खै टोपी समातेको टोपी। यहाँ हेर त, यो चाहिँ के हो? ल अघि चलेको निस्क्यो होइन?
होइन, भेनालाई यार खै हौ।
ल फुपाजु, अनि यो चाहिँ के हो?
यो खोइ के हो?
कसले लगाइदिएको?
मैले भन्नु।
खै हौ, गीतै भएन त, बजाइदिनु न गीत।
होइन पालम गाउनु।
पारा के हो, घुमेको घुमेको
पालाम बजाउनु न हौ।
कति लामो हो माला बन्यो नि, सुहाएन, सुहायो त, कति सुहाएको फेरि। हेर न यो चाहिँ, अन्त यहाँ हेर न कुण्डल चाहिँ कस्तो राम्रो छ त, हामीले बनाइदिएको कण्ठ।
हाम्रो यहाँ कुण्डल देख्न सक्नुहुन्छ, कण्ठ हेर्न सक्नुहुन्छ यहाँनिर, कण्ठ
कता पो थियो अर्को? यहाँ हेर न फुपाजु, अर्को कण्ठ, अर्को यहाँ हेर न, यहाँ चाहिँ हो के पो त्यसलाई के भन्छ?
र ढुङ्ग्री हेर्न सक्नुहुन्छ।
होइन, ढुङ्ग्री होइन, के भन्छ?
के भन्छ?
चेप्टे सुन, चेप्टे सुन, चेप्टे सुन।
आम्मो।
यो चाहिँ कण्ठ। अनि हाम्रो
त्यस्तो भए पनि एकदम
फुपाजु, तपाईँ चाहिँ कस्तो अनि नहाँस्नु।
म भिडियोमा बनाउने मान्छे हो नि त।
खै अब यता पनि जाउँ न ल। ए ल, यो चाहिँ खै हामी पनि भित्र जानु नै म त।
आइज न इन्सा त
हेर न सबै
आइज न, आइज न, आइज छिटो छिटो आइज
एकछिन, ल ल आउँछु क्या म, एकछिन न।
फेरि बटारिँदै।
यहाँ म भिडियो गरिदिँदैछु फुपाजु र म। कसको फोन पो यो तपाईँले लिनुभएको?
बढी रुगा लाग्ने मान्छेलाई त्यस्तै गर्नुपर्छ।
लुङ्गारमा चाहिँ के गरौँ?
धुलो ढाली धुलो बढी छ होइन।
फुपू अनि के कसरी भात खान्छ न लुगाहरूले अब?
अब यसो बाइक छ भनेको होइन,
गरिरहेको त खाने बेलामा होइन हेलमेट।
कम्ता छैन त होइन।
एकदम बब्बाल।
ल धन्यवाद है।
भेनाको बाइक छ भनेको एक्सिडेन्ट पर्नुहुन्छ होला। होइन, यो नयाँ डिजाइनको यो निकाल्नु पर्यो कि भेना, कोरोना पनि लाग्छ नि त अलिअलि।
बिसानुङै रेलु गाँसो यम्मा विषय बिमा गर न यार। I'm sorry ल सोल्टिनीहरू, यहीँ हात धुन बाध्य भइयो हामी चाहिँ, अब बाहिर जान सकिएन। हजुर सोल्टिनी हुन्छ, मिठो सोल्टिनीको हातबाट दिएको के अरे
कण्ठ भिडाइदिइहाल्यो नि यता पनि।
होस् भयो मेरो। सोल्टी टोपी लाएर गर्नु न हौ। हेलो सोल्टी अप्ठ्यारो हो। त्यो लाइट पर्दो रहेछ। भयो साँच्ची भएको कि?
साँच्ची भएको। ल अब चाहिँ हामी बिदा मागेर बाटो लागिसकेको छौँ।
पानी रहेछ।
होइन छोडिरहेको
यो पनि होइन,
त्यत्तिकै भारी बोकाउनु भएको रहेछ नि। खोर्सी वा भन्छ क्या यसलाई।
यो चाहिँ यहाँ छोडाउनु ल,
सोल्टीहरूले
धन्न है,
त्यो कहाँ छोडिराख्ने?
यहीँ छोडाउनु त लानु त भएन नि त।
होइन उता माथि उतासम्म त्यो।
होइन होइन ठिकै, यहाँ धन्न भनिहाल्नु भएन, नत्र भने बोक्छ माथिसम्म गाडीसम्म।
हजुर होइन ठिक छ। कसले भनेको? सोल्टीहरूले भन्नुभयो।
गाडीसम्म होइन लानु।
ल
अनि मलाई त सोल्टिनीले पर्खिने पर्खिनु हुन्न त। यो।
ल अब हामी चाहिँ बेहुली घरबाट निस्किएर बाटो लाग्न आँटिसक्यौँ। यहाँ हाम्रो पार्किङ थियो। अब हामी घरतर्फ फर्किन लाग्यौँ है त गाइस। ल जाउँ दाजु। ल अब हामी चाहिँ अन्त्यमा छौँ। यहाँ भारी सारी गाडी भएकोमा आइसक्यौँ। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो एकदम डाइरेक्ट यात्रा हुन्छ, कहीँ अलमल हुँदैन, बिचमा खाजासाजा मात्रै हुन्छ होला लगभग। सोल्टीहरूसँग लास्ट रमाइलो गरेर अब हामी छुट्नेछौँ यहाँबाट। र यहाँ हाम्रो बप्पाले चाहिँ सामानहरू मिलाउँदै हुनुहुन्छ। म्याङलोङ बजार